अन्नपूर्ण गाउँपालिका अत्यन्तै पर्यटकीय सम्भावनाहरूले चाहिँ भरिपूर्ण गाउँपालिका भएको हुनाले यहाँ चाहिँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको सहजीकरणको लागि र समग्र पर्यटन व्यवसायको सहजीकरणको लागि चाहिँ गाउँपालिकाले ट्रेकिङ गाइड सम्बन्धी तालिम आयोजना गरेको छ। यो तालिम चाहिँ नेपाल माउन्टेन एकाडेमी, जुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मातहतमा पर्छ, त्यो विद्यालयसँग चाहिँ समझदारी गरेर गाउँपालिकाले यो तालिम चाहिँ सञ्चालन गर्दैछ। यो कुल 139 घन्टाको तालिम हुन्छ। यो तालिम पश्चात नेपाल माउन्टेन एकाडेमी र गाउँपालिकाको समन्वयमा उहाँहरूलाई ट्रेकिङ गाइडको एउटा लाइसेन्स नै, इजाजत नै जारी गरिन्छ। यो तालिम पश्चात चाहिँ हाम्रा अहिले सहभागीहरू 25 जना छन्। ती 25 जना व्यक्तिहरू चाहिँ सबल र दक्ष ट्रेकिङ गाइडको रूपमा एउटा चाहिँ व्यवसायी भएर अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
विशेष गरी अहिले अन्नपूर्ण गाउँपालिकामा अलिकति युवाहरूलाई फोकस गरेर सिपमूलक तालिम दिउँ भन्ने अभिप्रायले हामीले विशेष गरी युवाहरूको फोकस गरेर नै हामीले तालिमहरू सञ्चालन गरेका छौँ। अहिले विशेष गरी यति बेला हामीले यो अन्नपूर्ण एकदम पर्यटनले एकदम सम्भावना बोकेको गाउँपालिका भएको हुनाले यो पर्यटन व्यवसायलाई नै फस्टाउनको निम्ति ट्रेकिङ गाइड र पोर्टर तालिम हामीले अहिले सञ्चालन गर्न खोजिरहेका थियौँ र विविध कारणवश पोर्टरमा सहभागिता एकदम न्यून रह्यो, तर फेरि हाम्रो यो ट्रेकिङ गाइडमा सहभागिता एकदम बढी भइरहेको छ। र हाम्रो यो एकातिर व्यवसायलाई फस्टाउनको निम्ति पर्यटन प्रबन्धन गर्नको लागि हो भने अर्कोतिर यहाँका युवाहरूलाई एउटा सिपमूलक तालिम दिएर उनीहरू आफ्नो खुट्टामा आत्मनिर्भर बन्न सकोस्, यहीँ बसेर पनि उनीहरूले केही गर्न सकोस्। र विशेष गरी अहिले विदेश गइरहने जुन प्रविधि छ, त्यो प्रविधिलाई एकदम जुन हुइँचो छ त्यो हुइँचोलाई अलिकति निरुत्साहित गर्नको निम्ति हामी आत्मनिर्भर बनाउनको निम्ति युवाहरूलाई यस्ता किसिमका तालिमहरू दिएर उनीहरूलाई चाहिँ आफ्नो खुट्टा आफै उभिन सक्ने क्षमतावान युवाहरू निकाल्नको निम्ति यो तालिमहरू सञ्चालन गरिरहेका छौँ।